पोर्चुगलमा ड्राइभिङ लाइसेन्सको रुल्स एन्टोनियो सेगुरोले चाहिँ जुनको 1 तारिक पब्लिस गरिसकेको छ। ड्राइभिङ लाइसेन्समा नेपालीको लागि या युरोपियनको लागि या त सिपिएलपी कन्ट्रीको लागि के के चेन्जेस आएको छ त? नेपालले डाइरेक्ट ट्रान्सलेट गर्नु पाउने प्रावधान के भयो, गर्नु पाउने भयो कि भएन? तपाईँले ध्यान दिएर अन्तिमसम्म सुन्नुहोला। के के चेन्जेस आयो, कस्तो तरिकाले ट्रेनिङ गर्ने, कोसँग ट्रेनिङ गर्नु पाउने र कति वर्षमा सुपर कारहरू चलाउनु पाउने, यो पोइन्टहरूलाई आधार पारेर तपाईँलाई म भिडियो पस्किने कोसिस गर्छु। तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। पोर्चुगलमा ड्राइभिङ लाइसेन्स धेरैले पर्खिरहनु भएको थियो, पर्खाइमा थियो कस्तो नीति नियम आउँछ भनेर, र नेपाली लाइसेन्स पनि ट्रान्सलेट होस् भन्ने सबैको चाहना थियो। यति बेला यहाँका प्रधानमन्त्री एन्टोनियो सेगुरोले चाहिँ जुनको 1 तारिक पब्लिस गरिसकेको छ, यहाँ डिग्री लो नै चेन्ज गरेको छ ड्राइभिङ सम्बन्धी। अब के के चेन्जेस भयो त म तपाईँलाई पहिले युरोपियन सिपिएल कन्ट्री या त आउट अफ सिपिएलपी कन्ट्री जस्तो हामी नेपालको लाइसेन्सलाई के हुन्छ यो विषयमा पनि म सर चर्चा गर्दै जानेछु। म तपाईँलाई बुदागत भन्छु। सबैभन्दा पहिला हामीले ड्राइभिङ लाइसेन्स पहिला स्कुलमा मात्रै जोइन भएर हामीले ड्राइभिङ थ्योरिटिकल प्र्याक्टिकलको लागि स्कुलबाट हामीले गर्नु पर्थ्यो भने अब तपाईँले प्र्याक्टिकलका लागि स्कुलमा नगइकन पनि तपाईँले कुनै शिक्षक पक्रेर तपाईँले बाहिरै ट्रेनिङ गर्नु सक्नुहुनेछ प्र्याक्टिकलको। अर्को पोइन्ट भनेको तपाईँले यहाँ तपाईँको साथी या तपाईँको आमा बाउ जो कोही पोर्चुगलमा हुनुहुन्छ र यहाँ पोर्चुगल बसेको 10 वर्ष भइसक्यो र लाइसेन्स पाएको 10 वर्ष पुरानो भइसक्यो भने तपाईँले उहाँसँग पनि प्र्याक्टिकल रोडमा टेस्ट गर्नु सक्नुहुन्छ र तपाईँ इक्जामको बेला मात्रै प्र्याक्टिकल इक्जाम दिनुको लागि तपाईँ डाइरेक्ट आइएमटीमा जानुपर्ने हुन्छ, अरू अन्यथा तपाईँलाई समस्या छैन। EU country या त सेन्जेन कन्ट्रीका व्यक्तिहरूले यहाँ लिगली रूपमा पोर्चुगलको ड्राइभिङ लाइसेन्स कुदाउनु पाउने प्रावधान बनाएको छ। कुनै ट्रान्सलेट गर्नु नपर्ने र उनीहरूको भिजा भ्यालिड भइन्जेल या त कार्डको भ्यालिडिटी भइन्जेल लिगल रूपमा कुदाउनु पाउने प्रावधान नयाँ नियममा बनाइएको छ। अर्को पोइन्ट भनेको पोर्चुगलमा यङ 17 वर्षको यङ युवाहरूलाई नै सुपर कार कुदाउनु दिने भनेर चाहिँ अहिलेको नियममा आएको छ, यो पहिला थिएन। अर्को पोइन्ट भनेको जो नयाँ लाइसेन्स निकाल्छ र 2 वर्षसम्म चाहिँ एकदम कडाइका साथ उनीहरूलाई निगरानीमा राखिनेछ। कुनै ट्राफिक नियमहरू उल्लङ्घन गरेमा कार्ड खारिज गर्ने या त कडाभन्दा कडा कारबाही गर्ने नयाँ नियम पारित गरेको छ। सिपिएलपी कन्ट्री या त पोर्चुगिज भाषी या त पोर्चुगलको भाषा बोल्ने जति पनि कन्ट्रीको व्यक्तिहरू यहाँ पोर्चुगलमा रहेका छ उनीहरूको चाहिँ ड्राइभिङ लाइसेन्स ट्रान्सलेट हुने गरेको छ र अझै पनि हुने प्रावधान मिलाएको छ। र पोर्चुगलमा कति बस्ने र कति समयको लागि बस्ने त्यसमा चाहिँ डिपेन्ड पर्छ। अब जाउँ नेपालको लाइसेन्सतिर। नेपालको लाइसेन्स ट्रान्सलेट हुने कि नहुने? तपाईँको लाइसेन्स पुरानो छ र तपाईँ पोर्चुगलमा बसेको 10 वर्ष चान्चुन भइसक्यो भने तपाईँको ड्राइभिङ लाइसेन्स तपाईँले आइएमटीमा गएर बुझाउनु पर्नेछ। तपाईँले तपाईँको ड्राइभिङ लाइसेन्स ट्रान्सलेट गर्नुपर्ने या लिखित दिनुपर्ने, थ्योरी दिनुपर्ने कि नपर्ने, प्र्याक्टिकल दिनुपर्ने कि नपर्ने भनेर आइएमटीले डिसिजन गरेर दियो भने तपाईँको लिखित दिनु नपर्ने या त तपाईँको प्र्याक्टिकल मात्रै दिनुपर्छ भन्ने खालको पनि आइएमटीले दिनु सक्छ। यो चाहिँ आइएमटीमा डिपेन्ड पर्छ। तर अहिलेको नयाँ नियममा थ्योरी पनि दिनुपर्ने र प्र्याक्टिकल पनि दिनै पर्ने नियम चाहिँ बनाएको छ। हाम्रो नेपालको लाइसेन्स डाइरेक्ट ट्रान्सलेट हुँदैन है। धेरै साथीहरूले आश गरिरहनु भएको थियो नेपालको लाइसेन्स ट्रान्सलेट हुन्छ, 100% हुन्छ भन्नुहुन्थ्यो। मैले अस्ति पनि भिडियोमा भनेको थियो हाम्रो नेपालको लाइसेन्स चाहिँ डाइरेक्ट ट्रान्सलेट हुँदैन, किनकि नेपालको ड्राइभिङ सम्बन्धी पढ्ने स्तर धेरै डाउन छ। यहाँ राउन्ड अबाउटमा हामीले कसलाई पालो दिने? पहिला राउन्ड अबाउटको first row, second row, third row या त first exit, second exit, third एक्जिटमा जाँदाखेरि कुन तरिका जाने, नेपालको लाइसेन्स निकाल्नेलाई कुनै पनि थाहा छैन। अर्को हामीले अल्कोहलको विषयमा नेपालमा सट टिक मार्क मात्रै लाउने, तर यहाँ अल्कोहल खाएर कुदायो भने क्राइम मानिन्छ है। र अल्कोहलको विषयमा कति पर्सेन्ट खाँदाखेरि चाहिँ हामीलाई यहाँ फाइन कुन स्तरको लाग्छ भन्ने हामीलाई केही पनि थाहा छैन। अनि यहाँ सिस्टमहरू है, लेफ्ट साइडकोलाई प्रायोरिटी दिने कि राइट साइडको प्रायोरिटी दिने कि हामी कुन साइडबाट हिँड्ने, पब्लिक गाडी कुन रोडमा हिँड्छ, हामी कुन राइडमा हिँड्ने, यहाँ पेडेस्ट्रियनहरूलाई हामीले कति कता कति प्राथमिकता दिने, इनकेस ठोकिहालेमा कस्तो कारबाही हुन्छ, केही थाहा छैन। त्यही भएर हाम्रो नेपाली लाइसेन्सलाई चाहिँ डाइरेक्ट ट्रान्सलेट हुन नदिएको बेटर, किनकि एक्सिडेन्ट भयो भने जिन्दगी बर्बाद हुन्छ। तपाईँको यहाँको पासपोर्ट पाउनु भएको छ भने पनि तपाईँ पासपोर्ट पनि खारेज हुने सम्भावना हुन्छ, क्रिमिनल केसहरू लाग्छ, विभिन्न केसहरूबाट बचिन्छ। त्यही भएर बरु हामीले राम्रोसँगले पोर्चुगिसमा इङ्ग्लिसमा पढौँ है, अनि इक्जाम दिउँ, पास गरौँ, यो बेटर। तर अहिले पहिले पोर्चुगिस भाषीमा मात्रै हामीले पढिन्थ्यो भने अब इङ्ग्लिसबाट पनि दिने भएको छ। हामीलाई इङ्ग्लिसबाट पनि इक्जाम दिनु मिल्यो। हामीले इङ्ग्लिसको स्कुल पढ्नु पर्थ्यो भने यो चिज चाहिँ अलिकति सजिलो पारेको छ। एकचोटि प्र्याक्टिकलमा फेल भयो भने हामीले 4 महिनापछि फेरि पुनः दिन पाउने सिस्टम बनाएको छ। यो भनेको प्र्याक्टिकल गर्दै गर्दाखेरि फेरि कोर्स लिएर गर्दाखेरि ठिकै समय पनि हुन जान्छ, अलिकति लामो समय भयो, किनकि इमर्जेन्सी कतै हिँड्नु पऱ्यो भने धेरै समस्या हुन्छ। ल, ड्राइभिङ सम्बन्धी मैले तपाईँहरूलाई सेयर गर्दै भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला है त। Thank you so much, love you all, bye bye.